Hello and welcome back to my another video. अनि आज म ड्युटी जाँदैछु यतिखेर। अहिले चाहिँ 10:12 भयो, 10:12 कति भयो, 10:12 भयो, 10 बजेर 12 मिनट गयो। अनि जहिले पनि अब लाइक ऊ हुन्छ कि हाम्रो अब ड्युटी टाइम मिलाउने, ड्युटी टाइम मिलाउने भन्ने हुन्छ होइन। बिहान बिहान मान्छे निस्किन्छ, बिहानको मान्छेको लागि पिकअप गर्ने, अनि दिउँसो अलिकति कम हुन्छ खानासाना खाने, अनि फेरि राति चहलपहल बढ्छ, अनि राति चहलपहल पनि उठाउने ठिक्क हुन्छ, पैसा पनि ठिक्क ठिक्कले पुग्ने पुग्ने हुन्छ, अनि फेरि बेलैमा आएर सुत्ने भन्ने हुन्छ कि। अनि राति अलिक धेरै अलिक बेरसम्म मान्छे पायो भने अनि गरे गरे हुन्छ, भोलि ढिला अब भोलि फेरि नपाउला, आज पाएको बेला गर्नुपर्छ भन्ने हुन्छ। र गरे गरे हुँदाखेरि नि राति घर आउँदाखेरि 11, 12, 1 बज्छ क्या। अनि 3 दिन भइसक्यो म 1 बजी रुममा आएको, अनि 10 बजी निस्किने बिहान पनि होइन, बिहान बिहान काम गर्न नपाउने ढिला उठेर, अनि त्यस्तै हुन्थ्यो। अनि आज क्या म सिटी गएको, 1 बजे आएको सुत्नलाई, सुतेँ होइन, अब कति बजी सुतेर थाहा भएन, 1:30 कति बजी सुतेको थियो होला। अनि 6 बजे अलार्म हाल्दै होइन, 5 बजेर 45 कति बजी अलार्म हालेर जाकजुर हिँड्यो है। अनि अहिले चाहिँ आबुधाबीको दुईवटा हाइवे बन्द छ क्या, एउटा चाहिँ मेन हाइवे जुन चाहिँ दुबईबाट आउने हो, दुबईबाट आउँछ, त्यो हाइवे बन्द छ क्या। अनि यति प्याक छ, अनि त्यही भएर म त्यति बेला उठेर जे होस् 5 घन्टा कति घन्टा सुतेर उठेर म त सिटी गइहाल्छु भनेर गएको थिएँ। अनि सिटी पुगेँ होइन, सिटीको मेन ठाउँमा पुगेँ, सेन्टर पुग्यो है। अनि अब ल अब मान्छे पाउँछ भनेर ठ्याक्कै एउटा मान्छे उठाएको होइन, कहाँ जाने भनेर त फेरि हाम्रो क्याम्पमा जाने रे कि। अब म 1.5 घन्टा लगभग 8:30 बजे पुगेको थिएँ म सिटी होइन। अनि 8:30 बजे पुगेको थिएँ, एकदम भिड जाम भएर के। अनि रिस उठेर अनि कहाँ जाने भनेर त क्याम्पमा जाने भन्छ, फेरि फर्केर त्यहीँ पुऱ्याइदियो मलाई। अनि म त आइदिएको, फेरि भर्खर निस्केको भर्खर, अनि फेरि 9:30 बजीसम्म त एक्टिभ गरेको क्याम्पमा पुऱ्याइदिएँ होइन। अनि के गर्ने, अब सिटीको सिटी सिटीको सिटी टिप गर्न पाए पो त्यहीँको त्यहीँ मान्छे भेट्छ सिटीमा भए, यताउति अलिअलि यताउता गयो भने मान्छे भेट्छ भन्ने हुन्छ। अब यहाँ बिरान ठाउँमा कहाँ के लेबर्सहरू मात्रै हुन्छ, त्यस्तो पेटी अब हुँदैन, तिनीहरू यताउति जाँदैनन् होइन, सबैजना लेबर्स गाडीहरूमै जान्छन्, उनीहरूको कम्पनीको बसमै जान्छ, ट्रान्सपोर्ट गर्छन्। अब सिटीमा भए पो सबै अलि हुन्छ हाइफाईहरू, ट्याक्सी चढ्नुपर्नेहरू, अनि चाँडै चाँडै मान्छे भेट्छ, चाँडै चाँडै इन्कम हुन्छ कि। अनि अब यहाँ आइपुग्यो, अनि एकैछिन क्याम्पमा बसेर आएँ म फेरि। अनि 10 बज्यो। अनि आज चाहिँ मलाई अफिस जानु छ। अफिस किन जानु छ भन्दाखेरि चाहिँ म जब यहाँ आएको थिएँ सुरुमा होइन, लाइक न्युबी, त्यो बेला चाहिँ यो कम्पनीले मलाई एउटा एकचोटि भनेको थियो कि यही कम्पनीमा अब ड्राइभिङको लागि आएको त हो म होइन, ल त यहाँ अलिकति ओभर एक्टिभ छस्। त्यहाँ हाम्रो चाहिँ एउटा टिचरलाई निकालिदिएको थियो कि हामीले कम्प्लेन गरिदिएर, त्यो चाहिँ हामीले पनि कम्प्लेन गरेको थियो, अनि हामीभन्दा पछिल्लो ब्याचले फेरि कम्प्लेन गरेछ, अनि निकालिदिएछ क्या त्यो सरलाई होइन। अनि त्यसको ठाउँमा मलाई बस भनेको थियो कि। अनि त्यो पढाउनलाई, पढाउनु चाहिँ फेरि त्यो पढाउनु अलिअलि पढाउनलाई जस तिनीहरूको राइट ह्यान्ड हुनलाई क्या सरको होइन। अनि मैले नाइ भन्दा एउटा सर्टेन अमाउन्ट स्यालेरी दिन्छु भनेको थियो, त्यो चाहिँ अलिकति नपुगे जस्तो लागेको थियो क्या मलाई, तर हो अलिकति कमै हो होइन हुन चाहिँ। अनि मैले नाइ भन्दै अनि फेरि म पछि गएको थिएँ कि अफिसमा होइन, त्यो ट्रेनिङ डिपार्टमेन्ट हुन्छ कि हाम्रो, ट्रेनिङ डिपार्टमेन्ट र एउटा ओपरेसन डिपार्टमेन्ट हुन्छ। ट्रेनिङ डिपार्टमेन्ट भनेको चाहिँ हामीलाई आउने बित्तिकै ट्रेनिङ गराउँछ होइन, पढाउँछ, लोकेसन यताउति पढाउँछ। ओपरेसन डिपार्टमेन्ट भनेको चाहिँ यो अहिले मैले गरिरहेको जुन छ, तपाईँले मलाई अहिले जुन हेरिरहेको छ, यो ओपरेसन हो कि होइन। ट्रेनिङ सकेर म ओपरेसनमा आइसकेँ भनेपछि चाहिँ लाइक वर्क भइरहेछ कि मेरो, यो चाहिँ जस कामलाई चाहिँ ओपरेसन भन्छ क्या होइन, त्यो खै यिनीहरूको लजिक त्यही हो। अनि एकचोटि अस्ति मेरो एक्सिडेन्ट भएको थियो, अनि मेरो फल्टी भएर अनि मलाई ट्रेनिङमा हालिदिएको थियो कि। अनि मैले पहिला चाहिँ यही डिपार्टमेन्टमा, ट्रेनिङ डिपार्टमेन्टमा बस ड्राइभिङ गर्न नजा भन्दाखेरि चाहिँ मैले मानिनँ होइन। अनि म चाहिँ ड्राइभिङ गर्न गएको कि, किनकि म त यही गर्न आएको हो, यसको पनि एक्सपिरियन्स लिउँ भन्ने भइरहेको थियो। तर तिनीहरूलाई मैले सोधे पनि हो त्यो बेला कि ल म यहाँ पढाउँछु, तर यदि यो जब मलाई मन परेन भने चाहिँ म ड्राइभिङमै जान्छु भनेर भनेको थिएँ।
हेलो चढ्दै भन्ने कुरो भयो। अनि म गइनँ क्या। अनि त्यसपछि अनि एक्सिडेन्ट भयो मेरो होइन। अनि 2 महिनापछि मैले सिङ्गल गाडी पाएको थिएँ होइन। सिङ्गल गाडी दिएको 3 दिनपछि एक्सिडेन्ट भयो, सानो पित्त एक्सिडेन्ट भएको, यति जस केही पनि भएको थिएन। जस एक्सिडेन्ट भएको हो भन्दाखेरि हो, पत्यायो पनि हो, किनकि स्क्र्याच पनि छैन, डेन्ट पनि छैन, केही पनि छैन। 1000 दिराम चुना लाग्यो मेरो होइन एक्सिडेन्ट भएको कारणले। किनकि यहाँको पुलिसहरूलाई 500 रुपियाँ दिनुपर्ने हुन्छ तिनीहरूको त्यो सर्भिसको लागि, त्यहाँनिर आएर कसको गल्ती भनेर इन्सुरेन्स क्लेम गर्नको लागि तिनीहरूले हेल्प गर्छ कि, एउटा रिपोर्ट निकालिदिन्छ कि, अनि इन्सुरेन्सले ह्याङत्याङ नगरिकन खुर्क्क इन्सुरेन्स क्लेम हुन्छ। त्यसको लागि हामीले 500 रुपियाँ साथलाई बुझाउनु पर्छ। अनि त्यसपछि कम्पनीले मलाई फाइन हान्यो 500 रुपियाँ। ल अब यसलाई अलिअलि के के टाकाटुको भए मिलाउनु पर्छ भनेर अनि ट्रेनिङ डिपार्टमेन्टमा पठाइदियो। ल अब त एक्सिडेन्ट गरिस् ट्रेनिङमा जा भनेर होइन। अनि ट्रेनिङमा गएको, अनि अर्को एउटा सर थियो कि, अनि त्यसले ऊ आयो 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 गऱ्यो होइन। म त्यहाँ आउने बित्तिकै मेरै कुरा भइरहेको छ क्या फेरि। अनि त्यो व्हाइट हेयर, मेरो कपाल सेतो छ होइन, देख्छ देख्दैन। अनि white hair guy, white hair guy, white hair guy, that was good, that was active, yeah that one I was saying also that guy was good भनेर अर्को फिलिपिनले भन्दै थियो होइन। अनि म ट्याक्क गएँ होइन, मलाई लाग्यो कि मेरो कुरा, oh hello sir, are you guys are talking about me भनेर भन्यो। ओ this guy, this guy, this guy अरे होइन अर्कोले। अनि तिनीहरू मेरो बारेमा कुरा गरेर आएर चाहिँ म ठ्याक्क त्यहाँ अफिस गएँ। अनि why you come here रे, I just got an accident, that's why I came for the training भनेर भने मैले होइन त्यति बेला एउटा बुढालाई। अनि you come from training भनेर भने, yes sir, yes sir भने। Okay, so we told you before, we were searching for you before, you already went to the operation, we don't know your name and ID, so we can't able to find you and we put the another people here to training department भनेर भने होइन। अनि ओ can I still work here भनेर भन्थेँ मैले होइन। You want work भनेर भने होइन, अँ भनेर भन्दै थिएँ मैले है। फेरि त्यहाँ चुकचुक गरेर च्याप्प हात समातेँ है मेरो, सुपरभाइजर कहाँ लगिरहेको कि। अनि सुपरभाइजर कहाँ लगेर ए आयो भनेर फेरि भनिदिरहेको कि this the guy we were talking about भनेर तिनवटा सरले मलाई सजेसन गराएर रहेछ थियो, तिनटै सर थियो होइन, सबैले मलाई सजेसन गरेको थियो, लकी गाई। अनि त्यहाँनिर त्यो भयो। अनि सुपरभाइजरले ल गर्ने हो भनेर भने, अनि अँ भनेर भने। अनि मलाई स्यालेरी अलिकति कम भएको थियो, अनि मैले भनेँ कि स्यालेरी चाहिँ कम छ, अलिकति बढ्छ कि बढ्दैन भनेर सोधेँ। अब बढाउँदा बढाउँदैन होला, तर यिनीहरूले भने कि पछि बढ्न सक्छ भनेर यसो मात्र भने, भन्न चाहिँ बढ्दैन होला। अनि ल गर्छु नि त भनेर लगाइदिएको थिएँ। अब एक महिनापछि साँच्चीकै फोन आयो है। हिजो फोन आएको थियो, म आज अफिस जानु कारण चाहिँ त्यो हो। हिजो फोन आएको थियो, अनि मलाई लागेको थिएन है, म त्यो सरको नम्बर मैले सेभ चाहिँ गरेको थिएँ, तर मलाई याद भएन है, मैले सर मात्र भनेर लेखाएर चाहिँ फेरि सरको नाम याद हुँदा पनि। अनि यो नम्बर चिने चिने जस्तो, न नेपालको नम्बर कसैको सरको हो कि यो, ए नेपालको नम्बर रे, यहीँको नम्बर हो, सर भनेर कसो चाहिँ सेभ गरेँ त, नाम त हुनुभयो नि भनेर सोचिरहेको थिएँ। अनि फोन आएको थाहा भएन। अनि मैले 1.5 घन्टापछितिर अनि मैले कल ब्याक गरेँ कि, 1.5 घन्टापछि कल ब्याक गरेँ, पक्कै पनि यो अफिसकै सरको मान्छेको हो, कसैको मध्ये हो, न मिस्टेकली कल आयो कि ए झुकेर फोन लाग्यो होला, त्यो पनि एकचोटि गरी हेर्छु भनेर अनि मैले एकचोटि गरी हेरेँ होइन। अब मैले चिनिनँ क्या पहिला को हो, अनि उसले चाहिँ चिने जसरी कुरो गरेँ खुब होइन। मैले चाहिँ अँ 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 लगाएर थिएँ, यस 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 गरेर होइन। पछि थाहा भयो कि ल सर पो रहेछ भनेर होइन यहाँको। अनि यस्तो चाहिँ भयो, ल तँ चाहियो अब, ल अब 600 जना जति मान्छे हामीले बाहिरबाट बोलाउन लागेको छौँ, त्यो कारणले चाहिँ तँलाई चाहिँ अब यहाँ डिपार्टमेन्ट हाल्ने भएको, पहिलाकोलाई अब यताउति गरेर नहुने भयो, ल अब आउने भए भोलि अफिसमा एकचोटि आइज नि त भनेर भन्यो। अनि ल म आउँछु भनेर लगाइदिएको थिएँ होइन। त्यही भएर म आज अफिसमा आएको है खासमा। अनि अब खासमा चाहिँ यो ट्याक्सीमा चाहिँ जति खटेको छु नि म, 15 घन्टा 12 घन्टा मिनिमम है, 15 घन्टा मिनिमम भन्दिनँ, तर 12 घन्टा चाहिँ मिनिमम चाहिँ गर्नुपर्छ 500को लागि, बुकिङ गाडी छैन भने चाहिँ। अनि त्यस्तै गरेर आएको छु। र अनि जति काम गाह्रो छ त्यो अनुसारले स्यालेरी पनि छँदैछ ट्याक्सीमा, तर गाह्रो चाहिँ गाह्रो छ है। अनि मलाई चाहिँ औलो लगाएर म चाहिँ नि यहाँ अब ट्रेनिङमा गर्न सकिन्छ भने ट्रेनिङमा गर्ने भनेर आएको होइन। अब यिनीहरूले भित्र बोलाएको छ, मैले नि गर्छु भनेको छ।
अब त्यो के भन्दो रहेछ यिनीहरूले हेरौँ। ल भित्र गएर आउँछ है त, अनि के भन्दो रहेछ हेरौँ सरले। अफिस गएर आएँ म होइन, अनि खोइ 4:35 देख्छ, 4:35 भयो। अनि कम्पनी गएर आएको थिएँ होइन, अनि सुपरभाइजर रिसाइरहेको रहेछ कुन्नी है, कुरै गरेन। त्यहाँको त्यो सरले भन्दा चाहिँ थियो ल यो आयो यो हो भनेर फेरि भनिदियो। कुरा त्यस्तो त केही पनि भएन, जस बिजी रहेछ सुपरभाइजर भन्नु त सबै बिजी रहेछ, सब धेरै नै मान्छे ल्याएको रहेछ कि, पुरा अफिसै स्टाफ मान्छे नै मान्छे थियो है। म अलिकति तोतलाउँछु होइन, किनकि मेरो मुखमा घाउ आएको छ कि, अनि अलिकति तोत्ले तोत्ले आउँछ कि मेरो, लाइक नेवारी टोन जस्तो आउँछ कि मेरो घाउ आउँदाखेरि टट आउँछ कि। अनि त्यहाँ रिसाइरहेको रहेछ होइन त्यो, अनि त्यो सरहरूले भने पनि नसुन्ने, त्यो फोनमा खोइ त्यो गाली गरेर अरूलाई जस त्यो अवे गराएर अग्रेसिभ नेचरको गरिरहेको थियो कि। अनि बस्यो लगभग 10:30 बजे कति बजे गएको थिएँ म होइन, अनि 2:30 बजीसम्म त्यहीँ बस्यो। अनि निस्क्यौँ कि के गरौँ त भनेर सोधेँ मैले, त्यो सर पनि क्लास लिएर आएको थिएँ, अनि त्यो क्लास लिएर निस्केपछि मैले सोधेँ, अँ अहिलेलाई जा म भनिदिन्छु, अहिले जब हुन्छ म भन्छु या फोन गरिदिन्छु भनेर भन्यो मलाई। अनि त्यसपछि निस्केँ म। अनि त्यही हो, अब एक टिप अब दिनमा 500 कमाउनु पर्ने, बिहानको समय त त्यतिकै अब सिटी गएको, सिटीबाट फर्क्यो अर्को टिपै होइन, एक टिप लाग्यो त्यही पनि सिटीबाट निस्केँ म। अनि जाने मन लागेन, फेरि त्यो 1.5 घन्टाको जाममा बस्ने किन जानु भनेर अनि म बिस्तारै 10:30 बजीसम्म टाइम पास गरेर अफिस गएँ। अफिसमा 2:30 बज्यो। अनि अब 500 कमाउनु पर्ने, अब आधी दिन बितिसक्यो, अब 500 कसरी कमाउने भइरहेछ कि। आज मैले होइन जम्मा अब अहिले 4:30 भइसक्यो क्या, 190 कमाएँ मैले होइन, अब अझ 300 कमाउनु छ क्या। अनि यतिखेर चाहिँ म अहिले एयरपोर्ट आइपुगेँ होइन, टिप गर्दा गर्दा आइपुगेँ, सिधै आएको होइन। अब ल हेरौँ है त अब कहाँको टिप लाग्दो रहेछ। आजको दिन यत्तिकै गयो, कहाँको टिप लाग्यो यसो खिच्न मिल्छ भने म खिच्छु। आज 500 पुग्दैन हेर बा, अब 7 दिन त्यत्तिकै मैले गाडी नपाएर वेस्ट भइसक्यो हो। अनि अब यो दिन पनि अफिसले खाइदियो त्यो ल्याङल्याङ गरेर मेरो आधी दिन। अब के हो नि के हेर्ने नि, अब 41 भइसक्यो, 4:41 भइसक्यो। अब हेरौँ दुबई सुबई यसो टिप लाग्यो भने राम्रो होइन, 300 रुपियाँ उठ्ने गरी।